एक हिसाबले त्यो अध्याय आजदेखि समाप्त भएको छ। हाम्रो 4 वर्ष करिब भदौ 1 देखि असोज कार्तिक 4 वर्ष 3 महिनाका दिनहरू कसरी बितिरहेका थिए, 2.5 महिना भन्ने सन्दर्भमा पनि एउटा जानकारी हामीले के अनुभूति गरेका थियौँ भन्ने कुरा पनि तपाईहरुको बीचमा हाम्रा शुभचिन्तकहरू, हाम्रा मतदाताहरू, हाम्रो अभियानमा सँगै हिँडिरहनुभएका साथीहरू सबैलाई एकपटक भनेर हाम्रो अध्याय टुङ्गिएको छ भन्ने जानकारी गराउँ भन्नको लागि जब राजनीतिक बाटो अवरुद्ध हुन्छ, राजनीतिमा या हर चिजमा भौतिक हिसाबले हिँडिरहेको बाटो पनि जब अवरुद्ध हुन्छ, त्यति बेला अवरुद्ध बाटोलाई बाट कसरी अगाडि बढ्ने भन्नको लागि पनि बाटोमा उभिनुपर्छ, यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुङ्गियो। हाम्रो राजनीतिमा समाज रूपान्तरणको लागि सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प थियो। त्यति बेला सरकारले हामी समेत भएको, हामी पार्लियामेन्टमा भएको, हामी समेतले बनाएको सरकारले लिएको यी अभियानहरू हामी फरक बाटोबाट पनि पुरा गर्न सक्छौँ भन्ने सङ्कल्पले नै हामी नेकपा एकीकृत समाजवादी पार्टी निर्माणमा आएका थियौँ। त्यो पार्टीको यात्रा टुङ्गिसके पछाडि अब यो हाम्रो पजको अवस्था हो। हामीभित्र पनि थुप्रै आइडियाहरू छ, हामीसँग पनि थुप्रै साथीहरू हुनुहुन्छ, तर हामी किन यो गऱ्यौँ त भन्दा यसको 1 बजे पछाडि त हाम्रो पार्टीको औपचारिक घोषणा हुनेछ, यसका विस्मृतिका केही चिजहरू पनि तपाईँहरूलाई भनौँ भनेर हाम्रो यो जमघट हो। यहाँ अरू हाम्रो ठुलो घोषणा केही पनि छैन। अब हामी कसरी अगाडि बढौँला भन्ने कुराका सन्दर्भमा तपाईँहरूले राखेका तमाम प्रश्नहरूका उत्तरहरू तपाईँहरू आफैले कति ठाउँमा खोजी पनि सक्नु भएको छ भन्ने भनिरहनु पनि परेन।